आज मिति 2081 चैत्र 8 गते साँझ ठिक 6:15 बजे हजुरहरू राष्ट्रिय वाणिज्य बैंकको आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईँहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लास लिएर फेरि पनि हामी हजुरहरूमा उपस्थित भइसकेका छौँ। तपाईँ धेरै विद्यार्थीहरूलाई थाहा छ, हाम्रो यो सक्सेस एकाडेमीले सन्डेदेखि थर्सडेसम्म टपिकमा राखेर टपिक वाइज प्र्याक्टिस सेसनका क्लासेसहरू सञ्चालन गर्छ ब्याङ्किङको टपिकमा राखेर। त्यस्तै गरी शुक्रबार तपाईँलाई चाहिँ मोडल क्वेसनमा राखेर चाहिँ इक्जाम गराउँछ, लाइभ इक्जाम। त्यस्तै स्याटरडे चाहिँ तपाईँको क्विज कम्पिटिसनको क्लास हुन्छ। यो खालको क्लासेस सक्सेस एकाडेमीले एकदमै फ्रीमा प्रोभाइड गर्छ युट्युबको थ्रुबाट। भनिसकेपछि आज के बार हो भनिदिनुहोस् त, आज के बार हो? आज के बार हो? फ्राइडे है, फ्राइडे शुक्रबार। शुक्रबार भनिसके पश्चात तपाईलाई प्री टेस्टको मोडल सेटमा राखेर इक्जाम गराउनु पर्छ। यो इक्जाम तपाईको प्री टेस्टको इक्जाम रहन्छ। त्यस्तै गरी हामीले प्रत्येक शुक्रबार सक्सेस एकाडेमीमा जोइन हुनुभएका, अनलाइन फिजिकल जोइन हुनुभएका स्टुडेन्टहरूलाई पनि इक्जाम गराउँछौँ। तपाईँहरूको यो खालको इक्जाम चाहिँ युट्युबमा पनि सेयर हुन्छ भने रिटर्नका इक्जामका क्वेसनहरू, रिटर्नको इक्जाम चाहिँ तपाईँको युट्युबमा सेयर हुँदैन, कतै पनि सेयर हुँदैन। त्यो भनेको तपाईँको चाहिँ जतिले एडमिसन गर्नुभएको छ, जतिले पे गरेर ग्रुपहरूमा जोइन हुनुभएको छ, उहाँहरूलाई मात्रै हामीले चाहिँ इक्जाम गराउँछौँ। उहाँहरूको कपी चेक गरिदिनेदेखि लिएर हरेक क्रियाकलाप त्यसरी जान्छ। यदि तपाईँहरू चाहिँ राष्ट्रिय वाणिज्य बैंकको आउने भ्याकेन्सीलाई टार्गेट गरेर सञ्चालन गरेको क्लासमा जोइन हुन चाहनुहुन्छ भने सक्सेस एकाडेमीमा सम्पर्क गर्नुहोला। त्यो सँगसँगै नेपाल राष्ट्र बैंकको 2082 को भ्याकेन्सीलाई टार्गेट गरेर क्लासेस लिने हो भने हामीले वैशाखको 1 गतेदेखि क्लास सञ्चालन गर्छौँ, तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अब म कति पनि ढिला नगरिकन आजको यो प्र्याक्टिस सेसन अर्थात् यो इक्जामको क्लासलाई चाहिँ अगाडि बढाइहाल्नेछु। ल फटाफट जोडिनु सबैजना है। गुड इभिनिङ सर भन्दै हुनुहुन्छ, गुड इभिनिङ एभ्री वान। तपाईँहरू सबैजनालाई आजको यो इक्जाम है, यो जुन तपाईँको चाहिँ लाइभ इक्जाममा स्वागत छ। तपाईँले जसरी सेट 6 सम्मका क्वेसनहरू सबै मिलाउनु भएको थियो, त्यस्तै गरी यो मोडेल क्वेसनमा राखिएका क्वेसन पनि मिलाउने प्रयत्न गरिदिनु होला। हेर्नुहोस् त आजको पहिलो प्रश्न, पहिलो प्रश्नले चाहिँ के भन्दैछ भने नेपालमा बैंक तथा वित्तीय संस्थालाई कति तहमा वर्गीकरण गरिएको छ भन्ने प्रश्न। नेपालमा बैंक तथा वित्तीय संस्थालाई कति तहमा वर्गीकरण गरिएको छ, कति क्लासमा क्लासिफिकेसन गरिएको छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोला, 2 तहमा, अप्सन बी 4 तहमा, अप्सन सी 5 तहमा, अप्सन डी कुनै पनि तहमा वर्गीकरण गरिएको छैन भन्दैछ अप्सन डीले। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला, कुन चाहिँ अप्सन राइट हुन सक्ला भन्नुहोस्। नेपालमा बैंक तथा वित्तीय संस्थालाई कति तहमा वर्गीकरण गरिएको छ, कति तहमा, कति तहमा? 4 तहमा। A class, B class, C class, D class, अर्थात् क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग गरी तपाईँहरूको 4 तहमा क्लासिफिकेसन गरिएको छ, अर्थात् वर्गीकरण गरिएको छ। तपाईँहरूले यी 4 तहकै ब्याङ्कहरूको चाहिँ चुक्ता पुँजी के कति रहन्छ भन्ने कुरा पनि जानिराख्दा बेटर हुन्छ। तपाईँको इक्जाममा त्यो खालका क्वेसनहरू पनि बन्न सक्छन् है। पछिका मोडेल सेटहरूमा त्यो खालका क्वेसनहरू पनि हाम्रो यो सक्सेस एकाडेमीले तपाईँलाई बनाएर प्रोभाइड गर्नेछ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 ले चाहिँ के भन्दैछ भने नेपाल राष्ट्र बैंकको व्यवस्थापन समितिमा कति सदस्य रहने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। नेपाल राष्ट्र बैंकको व्यवस्थापन समिति, समिति भन्ने बित्तिकै एउटा सञ्चालक समिति हुन्छ नेपाल राष्ट्र बैंकमा, एउटा व्यवस्थापन समिति, अर्को भनेको लेखा समिति। यसरी दोस्रो नम्बरमा रहेको व्यवस्थापन समितिमा कति सदस्य रहने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोला, 5 जना, 4 जना, 3 जना, 9 जना। अब भन्नुहोस् यी चारवटा अप्सन मध्ये कुन अप्सन राइट हुन सक्ला भन्नुहोस्, सबैजनाले भन्नुहोस् है, सबैजनाले भन्नुहोस् है। नेपाल राष्ट्र बैंकको व्यवस्थापन समितिमा कति सदस्य रहने व्यवस्था रहेको छ, कति सदस्य व्यवस्थापन समिति, व्यवस्थापन समिति यदि तपाईँको सञ्चालक समिति हुन्थ्यो भने 7 जना हुन्थ्यो है, यदि तपाईँको लेखा समिति हुन्थ्यो भने 3 जना हुन्थ्यो भने व्यवस्थापन समितिमा 4 जना, 4 जना, 4 जना। धेरैले मिलाउनु भएको छ है, म्याक्सिमम स्टुडेन्टहरूले मिलाउनु भएको छ, म्याक्सिमम स्टुडेन्टहरूले मिलाउनु भएको छ। जे जति सक्सेस एकाडेमीमा जोडिनु भएको छ नि पेड क्लासेसमा, तपाईँहरूको पनि इक्जाम हुन्छ है। अहिले एकछिनमा तपाईँको जुमबाट क्लास हुन्छ, पेड क्लास हुन्छ, त्यसमा तपाईँहरूको पनि इक्जाम हुन्छ। पक्कै पनि तपाईँले तयारी गरिसक्नु भएको छ, राम्रो गर्नुहुनेछ भन्ने हामीले अपेक्षा समेत लिएका छौँ। तपाईँहरूको चाहिँ यो भनेको प्री टेस्टको इक्जाम भयो, यस पश्चात चाहिँ तपाईँको रिटर्नको पनि इक्जाम हुन्छ है। हामीले प्रत्येक शुक्रबार चाहिँ इक्जाम गराउने गर्छौँ। विद्यार्थीको क्षमता योभन्दा अर्को हप्ता कति चेन्ज भयो त, त्यस पछाडिको अर्को हप्ता कति चेन्ज भयो भन्ने हेतुका साथ हामीले चाहिँ हरेक हप्ता चाहिँ इक्जामहरू पनि गराउँछौँ रिटर्नको। अनि तपाईँहरूको क्लास वर्क होमवर्क भन्ने कुरा त भइ नै हाल्छ। हेर्नुहोस् क्वेसन नम्बर 3 ले चाहिँ।
चाहिँ के भन्दैछ भने कति रकमभन्दा बढी है, कति रकमभन्दा बढीको विदेशी मुद्रा एकै दिनमा सटै गरेमा थ्रेसहोल्ड रिपोर्टिङ गर्नुपर्दछ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोला। कति रकमभन्दा बढीको विदेशी मुद्रा एकै दिनमा सटै गरेमा थ्रेसहोल्ड रिपोर्टिङ गर्नुपर्दछ भन्ने प्रश्न छ है। थ्रेसहोल्ड रिपोर्टिङ गर्नुपर्दछ भन्ने प्रश्न। रु 5 लाख, त्यस्तै गरी अप्सन बी रु 10 लाख, त्यस्तै गरी अप्सन सी रु 15 लाख भन्दा बढी, त्यस्तै अप्सन डी रु 20 लाख भन्दा बढी। भन्नुहोस् त यस प्रश्नको राइट आन्सर के हुन सक्ला? क्वेसनले के भन्यो भने कति रकमभन्दा बढी विदेशी मुद्रा एकै दिनमा सटै गरेमा थ्रेसहोल्ड रिपोर्टिङ गर्नुपर्दछ, अर्थात् सम्बन्धित निकाय समक्ष रिपोर्टिङ पेश गर्नुपर्दछ भन्ने प्रश्न छ। भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? 5 लाखभन्दा एक दिनमा 5 लाखभन्दा बढी विदेशी मुद्राको सटही गरियो भने थ्रेसहोल्ड रिपोर्टिङ है, रिपोर्टिङको जुन प्रुफ हुन्छ, प्रमाण हुन्छ, पेश गर्नुपर्दछ, थ्रेसहोल्ड रिपोर्टिङ गर्नुपर्दछ। त्यस्तै गरी क्वेसन नम्बर 4 हेर्नुहोस्। क्वेसन नम्बर 4 ले चाहिँ के भन्दैछ भने ब्याङ्कमा चेक दाखिल गर्ने जोसुकै व्यक्तिले पनि चेकमा उल्लेखित रकम भुक्तान पाउने गरी लेखिएको चेकलाई के भनिन्छ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर हेर्ने सुन्ने गर्नुहोला। ब्याङ्कमा चेक दाखिल गर्ने जोसुकै व्यक्तिले पनि चेकमा उल्लेखित रकम भुक्तान पाउने गरी लेखिएको चेकलाई के भनिन्छ भन्ने प्रश्न। अप्सनहरू हेर्नुहोस्, वाहक चेक, बी आदेश चेक, सी रेखाङ्कित चेक, अप्सन डी विशेष चेक। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? क्वेसन बुझ्नु भएको छ? क्वेसन बुझ्नु भएको छ भन्नुहोस् त। क्वेसन बुझ्नु भएको छ कि छैन? क्वेसन बुझ्नु भएको छैन भने बुझाइदिनु पर्ला। क्वेसन बुझ्नु भएको छैन भने बुझाइदिनु पर्ला। चेकमा दाखिल है, ब्याङ्कमा चेक दाखिल गर्ने जोसुकै व्यक्तिले पनि चेकमा उल्लेखित रकम भुक्तानी पाउने गरी लेखिएको चेकलाई के भनिन्छ भन्ने प्रश्न। भन्नुको मतलब यो क्वेसनले के भन्न खोजेको हो भने राम भन्ने व्यक्तिको नाममा 10,000 को चेक छ। मानिलिउँ राम भन्ने व्यक्तिको नाममा 10,000 को चेक छ, राम चाहिँ ब्याङ्कमा उपस्थित भएन, उसले चाहिँ आफ्नो रिलेटिभ्सलाई चाहिँ ब्याङ्कमा पठायो। रिलेटिभ्सलाई ब्याङ्कमा पठाउँदै गर्दा पनि ब्याङ्कले चाहिँ सहजै भुक्तानी गरिदिन्छ भने त्यो विशेषता बोकेको चेक कुन चाहिँ हो भन्ने प्रश्न। कुन चाहिँ होला? कुन चाहिँ होला भन्नुहोस् त? कुन चाहिँ होला? वाहक चेक, वाहक चेक, वाहक चेक। प्राय गरी यो वाहक चेक व्यवसायीका लागि है, व्यवसायमा चाहिँ बढी प्रयोग गर्ने गरिन्छ है, व्यवसायीका लागि, व्यवसाय कम्पनीहरूमा चाहिँ बढी प्रयोग गरिने चेक पनि यही हो है। त्यस्तै क्वेसन नम्बर 5 हेर्नुहोस्। क्वेसन नम्बर 5 ले चाहिँ के भन्दैछ भने प्राइभेट कम्पनीको सञ्चालकहरूको सङ्ख्या कति हुने व्यवस्था रहेको छ भन्ने प्रश्न है। कम्पनीहरू तपाईँहरूको चाहिँ प्राइभेट कम्पनी हुन्छन्, त्यस्तै गरी तपाईँहरूको चाहिँ पब्लिक कम्पनी हुन्छन्। त्यसमध्येको प्राइभेट कम्पनी है, प्राइभेट कम्पनीको सञ्चालकहरूको सङ्ख्या कति हुने व्यवस्था रहेको छ भन्ने प्रश्न। 2 जना, 5 जना, 7 जना कम्पनीको नियमावलीमा व्यवस्था गरिए बमोजिम। अब भन्नुहोस् यसको राइट आन्सर कुन चाहिँ अप्सन हुन सक्ला? 2 जना हो, 5 जना हो, 7 जना हो? होइन। कम्पनीको नियमावलीमा है, कम्पनीको ऐन जस्तै हो क्या यो है, तपाईँहरूको चाहिँ राष्ट्र ब्याङ्क ऐन 2058, बाफिया होइन, त्यस्तै गरी यो कम्पनीहरूले चाहिँ आफ्नो ऐन बनाउँछन् है, आफ्नो विनियमावली बनाउँछन्, एउटा आफ्नो नियमावली बनाउँछन्। त्यो जुन तपाईँहरूको चाहिँ कम्पनीको नियमावलीमा जतिजना राखेको छ त्यतिजना नै तपाईँहरूको चाहिँ सञ्चालकहरू हुने व्यवस्था रहेको छ प्राइभेट कम्पनीको केसमा है। प्राइभेट कम्पनीको केसमा अप्सन डी धेरैले मिलाउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 6 हेर्नुहोस्। 6 महिनादेखि बढीमा 1 वर्षसम्म भाका नागेको कर्जालाई कुन प्रकृतिको कर्जामा समावेश गरिने परिपाटी छ भन्ने प्रश्न छ। अर्थात् तपाईँको चाहिँ 6 महिनादेखि 1 वर्षसम्म भाका नागेको कर्जा तलको मध्ये कुन चाहिँ हो? सटिकमा भन्दै गर्दा 6 महिनादेखि 1 वर्षसम्म भाका नागेको कर्जा तलको मध्ये कुन चाहिँ हो? खराब कर्जा, सूक्ष्म निगरानी कर्जा, कमर्सियल कर्जा, शङ्कास्पद कर्जा। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? 6 महिनादेखि 1 वर्षसम्म भाका नागेको कर्जालाई के भन्ने? के भन्ने? शङ्कास्पद कर्जा सर, शङ्कास्पद कर्जा, अप्सन डी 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 भनिराख्नु भएको छ, जुन एकदमै राइट आन्सर अप्सन डी जे जतिले भन्नुभएको छ नि तपाईँले मिलाउनु भएको छ है। 6 महिनादेखि 1 वर्षसम्म भाका नागेको कर्जालाई चाहिँ हामीले शङ्कास्पद कर्जा भन्न सक्छौँ है, शङ्कास्पद कर्जा भन्न सक्छौँ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 ले चाहिँ के भन्दैछ भने खास निश्चित अवधिका लागि समय तोकी निश्चित रकम जम्मा गर्ने गरी खोलिएको खातालाई के भनिन्छ भन्ने प्रश्न।
है। निश्चित अवधिका लागि समय तोकी निश्चित रकम जम्मा गर्ने गरी खोलिएको खातालाई के भन्ने? चल्ती निक्षेप खाता, त्यस्तै गरी बचत निक्षेप खाता, त्यस्तै गरी मुद्दती निक्षेप खाता, त्यस्तै कल निक्षेप खाता। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? सबैले भन्ने, यस क्वेसनको राइट आन्सर के हुन सक्ला? यस क्वेसनको राइट आन्सर के हुन सक्ला? मुद्दती निक्षेप खाता। मुद्दती निक्षेप खाता अर्थात् फिक्स डिपोजिट अकाउन्ट। कम्तीमा पनि 3 महिनाका लागि यो फिक्स अकाउन्टमा चाहिँ पैसा राख्नै पर्छ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 ले चाहिँ के भन्दैछ भने ब्याङ्कको चेक अनादर मुद्दामा कुन ऐन आकर्षित हुन्छ भन्ने प्रश्न छ। क्वेसन बुझ्ने है, पहिला क्वेसन बुझ्ने। चेक बाउन्स भनेको सुन्नु भएको छ? चेक बाउन्स भनेको सुन्नु भएको छ? चेक बाउन्स भनेको सुन्नु भएको छ? चेक डिसअनर अर्थात् चेक बाउन्स भनेको सुन्नु भएको छ नि है। हो, यो चेक बाउन्स भइदियो भने कुन ऐन अन्तर्गत चाहिँ कारबाही हुने व्यवस्था रहेको छ भन्ने प्रश्न छ क्या। ब्याङ्कको चेक बाउन्स भइदियो भने, चेक बाउन्सको मुद्दा लाग्यो भने कुन ऐन अन्तर्गत कारबाही हुने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोला। नेपाल राष्ट्र ब्याङ्कको ऐन, बी मुलुकी ऐन भन्छ, सी विनिमय अधिकार पत्र ऐन भन्छ, अप्सन डी माथिका सबै। तीनवटै ऐनलाई चाहिँ आधार मानिकन चेक बाउन्सको अर्थात् अनादर, चेक अनादरको मुद्दामा कारवाही गर्नुपर्छ भन्ने प्रश्न छ। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? भन्नुहोस् त, यी चारवटा अप्सन मध्ये कुन अप्सन चाहिँ राइट हुन सक्ला? अप्सन डी राइट हुन सक्छ हो। अप्सन डी, अप्सन डी भन्दै हुनुहुन्छ, अप्सन डी भन्दै हुनुहुन्छ, एकदमै रङ है, एकदमै रङ। तपाईँहरूको यसको राइट आन्सर चाहिँ मुलुकी ऐन हो है, मुलुकी ऐन। कुन रहेछ यसको राइट आन्सर? मुलुकी ऐन। मुलुकी ऐन अन्तर्गत कारबाही हुने व्यवस्था रहेको छ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 ले चाहिँ के भन्दैछ भने एनआइडिसी को पुरा रूप के हो? हेर्नुहोस् है, एनआइडिसी को पुरा रूप के हो भन्ने प्रश्न, एनआइडिसी को पुरा रूप के हो भन्ने प्रश्न। चारवटा अप्सन छन्, यी चारवटा अप्सन मध्येबाट एउटा अप्सन छानिदिनुहोस्, एउटा अप्सन छानिदिनुहोस्। लाइभ च्याट बक्स अथवा कमेन्ट बक्समा आन्सर बताइदिइहाल्नुहोस्, म चेक गरिदिइ नै हाल्नेछु। भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? यसको राइट आन्सर के हुन सक्ला? यसको राइट आन्सर के हुन सक्ला? अप्सन डी, डी, डी भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। नेपाल इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन भन्दै हुनुहुन्छ, जुन एकदमै right answer. Option D, D, D धेरैले मिलाउनु भएको छ है, धेरैले मिलाउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 10 हेर्नुहोस्। क्वेसन नम्बर 10 ले चाहिँ के भन्दैछ भने ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर आफ्ना कर्मचारीका लागि छुट्याउनु पर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न। सर्वसाधारण भनेको भए 30% हुन्थ्यो भने आफ्ना कर्मचारीका लागि कति प्रतिशत सेयर छुट्याउनु पर्छ ब्याङ्कले? भन्नुहोस् त, कति प्रतिशत सेयर छुट्याउनु पर्छ? जुन ऐनमा राखिएको छ स्पष्ट ढङ्गले, बाफियामा राखिएको छ, 0.5% हो सर, 0.5% भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर। 0.5% सेयर चाहिँ जो तपाईँहरूको चाहिँ कर्मचारीका लागि ब्याङ्कले छुट्याउनु पर्छ। यदि हजुरहरू ब्याङ्किङ सेक्टरका क्लासेसहरू लिन चाहनुहुन्छ है, राष्ट्रिय वाणिज्य बैंक होला, कृषि विकास बैंक होला, नेपाल बैंक लिमिटेड होला, नेपाल राष्ट्र बैंक होला, क्लासेसहरू लिने हो, त्यो सँगसँगै ब्याङ्किङ सम्बन्धी केही जिज्ञासा छ, ब्याङ्किङ सम्बन्धी केही ज्ञान लिन चाहनुहुन्छ, केही कुरामा कन्फ्युजन हुनुहुन्छ भने तपाईँले यी चारवटा ब्याङ्कको बारेमा यो नम्बरमा सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ है। तपाईँको 24 घन्टा तपाईँहरूको चाहिँ यो नम्बरमा फोन लाग्छ, तपाईँलाई जति बेला समस्या पर्छ त्यति बेला कल गरेर बुझ्न सक्नुहुनेछ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 11। क्वेसन नम्बर 11 ले चाहिँ के भन्दैछ भने नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 1 बमोजिम राष्ट्र बैंक ऐनको नाम के हो भन्ने प्रश्न छ। हेर्नुहोस् है, नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 1 बमोजिम नेपाल राष्ट्र बैंक ऐनको नाम चाहिँ के राखिएको छ, के रहेको छ यो ऐनमा भन्ने प्रश्न छ। नेपाल राष्ट्र बैंक कमा 2058, अप्सन बी नेपाल राष्ट्र बैंक ऐन 2058, अप्सन सी नेपाल राष्ट्र बैंक ऐन कमा 2058, अप्सन डी माथिका सबै। सर सबै उस्ता उस्तै छ, किन यस्तो खालको प्रश्न सोध्छ त? सोध्छ, ऐनबाट यो खालको क्वेसन पनि सोध्न सक्छ। भन्नुको मतलब नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 1 मा नेपाल राष्ट्र बैंक ऐनको नाम चाहिँ के राखिएको छ भन्ने प्रश्न क्या, ऐनको नाम चाहिँ के राखिएको छ भन्ने प्रश्न, ऐनको नाम चाहिँ के राखिएको छ भन्ने प्रश्न। भन्नुहोस् यसको राइट आन्सर के होला, के होला? ए पनि उस्तै छ, बी पनि उस्तै छ, सी पनि उस्तै छ, डी पनि। अब त तिनवटै मिल्यो भने त डी भन्दा पनि बेटर होला नि सर भन्ने लाग्न सक्ला। तपाईँहरू अप्सन ए भन्नुभएकाले बिगार्नु भएको छ, बी भन्नुभएकाले बिगार्नु भएको छ भने C is the right answer है। नेपाल राष्ट्र बैंक ऐन 2058, कमा पनि छ फेरि यहाँनिर, नेपाल राष्ट्र बैंक ऐन पछाडि कमा 2058 यो नाम चाहिँ राखिएको छ। ऐन हेर्नु होला एकपटक। त्यस्तै क्वेसन नम्बर 12 हेर्नुहोस्। क्वेसन नम्बर 12 ले चाहिँ के भन्दैछ भने सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कति परिच्छेदमा ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था गरिएको छ भन्ने प्रश्न। हेर्नुहोस् है, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कति परिच्छेदमा ग्राहकको पहिचान तथा कारोबार सम्बन्धी व्यवस्था गरिएको छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोला, परिच्छेद 3, बी परिच्छेद 4, सी परिच्छेद 6, डी परिच्छेद 7। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? अप्सन ए ए ए परिच्छेद 3 3 3 भन्नुभएका जम्मै विद्यार्थीले मिलाउनु भएको छ। परिच्छेद 3 भन्नुभएका जम्मै विद्यार्थीले मिलाउनु भएको छ। हो, option A is the right answer है। परिच्छेद 1 मा ग्राहक पहिचान सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै क्वेसन नम्बर 13 हेरौँ होला। क्वेसन नम्बर 13 ले चाहिँ के भन्दैछ भने एक आपसमा रकम उठाई सहमतिका आधारमा, हेर्नुहोस् है, एक आपसमा रकम उठाई सहमतिका आधारमा आलो पालो गरी रकम लिने वा दिने गरी गरेको कारोबारलाई ऐनले तलका मध्ये कुन रूपमा परिभाषित गरेको छ? कारोबार, निक्षेप, ढुकुटी, ऋण। भन्नुहोस् त यसको राइट आन्सर के हुन सक्ला? एक आपसमा रकम उठाइकन सहमतिका आधारमा आलो पालो गरी लिने वा दिने गरी गर्ने कारोबारलाई है, गरी गरिने कारोबारलाई के भन्ने? कारोबार भन्ने कि निक्षेप भन्ने कि ढुकुटी भन्ने कि ऋण भन्ने? ऋण भन्ने हो, ऋण भन्ने हो होइन, ढुकुटी ढुकुटी ढुकुटी। यो ढुकुटीको कारोबारलाई चाहिँ गलत क्रियाकलाप भन्छ है, गैर कानुनी मान्छ है, गैर कानुनी मान्छ। यो पनि जानकारी होस्। त्यस्तै क्वेसन नम्बर 14 हेर्नुहोस्। क्वेसन नम्बर 14 ले चाहिँ के भन्दैछ भने गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुने समितिको अध्यक्षको हुने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुने समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोला, प्रधानमन्त्री, पूर्व गभर्नर, अर्थमन्त्री, डेपुटी गभर्नर। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? भन्नुहोस् यस प्रश्नको राइट आन्सर के चाहिँ हुन सक्ला? गभर्नर नियुक्तिको सिफारिस गर्न गठन हुने समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ। क्वेसन त बुझ्नु भएकै होला, क्वेसन त बुझ्नु भएकै होला। अर्थमन्त्री, अर्थमन्त्री, अर्थमन्त्री भनिराख्नु भएको छ, जुन एकदमै राइट आन्सर। त्यस्तै क्वेसन नम्बर 15 हेर्नुहोस्। क्वेसन नम्बर 15 ले चाहिँ के भन्दैछ भने इन्टरनेट ब्याङ्किङको सुरुवात कुन ब्याङ्कबाट भएको थियो भन्ने प्रश्न। क्वेसन ध्यान दिएर सुन्नुहोस्। इन्टरनेट ब्याङ्किङको सुरुवात कुन ब्याङ्कबाट भएको थियो भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोला, ग्लोबल आइएमए बैंक, बी राष्ट्रिय वाणिज्य bank, option C Nepal bank limited, option D Kumari bank. अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला है? इन्टरनेट ब्याङ्किङको सुरुवात कुन ब्याङ्कबाट भएको थियो? इन्टरनेट ब्याङ्किङको सुरुवात कुन ब्याङ्कबाट भएको थियो भन्ने प्रश्न। कुन ब्याङ्कबाट? कुन ब्याङ्कबाट? Kumari bank, Kumari bank, Kumari bank भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। इन्टरनेट ब्याङ्किङ र तपाईँको मोबाइल ब्याङ्किङ एउटै होइन, तपाईँलाई जानकारी होस्। यी दुईवटा फरक फरक हुन्, यी फरक फरक हुन् है। इन्टरनेट ब्याङ्किङ र मोबाइल ब्याङ्किङ फरक फरक हुन्। इन्टरनेट ब्याङ्किङको सुरुवात चाहिँ तपाईँको कुमारी ब्याङ्कबाट भएको थियो है, कुमारी ब्याङ्कबाट भएको थियो। तपाईँका 15वटा ब्याङ्किङ र ब्याङ्किङ ऐनबाट बनाइएका क्वेसनहरू यति नै है, यति नै। तपाईँले 15वटा क्वेसनमा कतिवटा क्वेसन मिलाउनु भयो भन्नुहोस् त? कतिवटा क्वेसन मिलाउनु भयो? तपाईँको मोडल सेटमा, मोडल क्वेसनमा तपाईँलाई राष्ट्रिय वाणिज्य ब्याङ्कले इक्जाम गराउँदै गर्दा 15वटा क्वेसन चाहिँ ब्याङ्किङ र ब्याङ्किङ ऐनबाट हजुरहरूलाई सोध्छ। त्यस्तै गरी हामीले चाहिँ मोडल क्वेसन बनाइदिँदै गर्दा पनि त्यसरी नै बनाएको छौँ है। त्यसरी नै सबै मोडल क्वेसनमा 15वटा क्वेसन चाहिँ ब्याङ्किङ र ब्याङ्किङ ऐनबाट बनाएका हुन्छौँ। तपाईँले कति मिलाउनु भयो भन्नुहोस्? सबै मिलाउनु भएको छ? 14, 13, 12, गुड है। कोसिस गर्नुभएको छ। कोसिस गर्ने विद्यार्थी अवश्य नै सफल हुन्छ है, अवश्य नै सफल हुन्छ। जति पनि मेहनत गरिन्छ, जति पनि मेहनत गर्नुहुन्छ, जति पनि कोसिस गर्नुहुन्छ, त्यति तपाईँ चाहिँ सफल हुने चान्सेस धेरै रहन्छ। मेहनत नगरिकन, कोसिस नगरिकन, स्ट्रगल नगरिकन सफलता भन्ने कुरा कसैले हात पार्न सक्दैन। त्यसैले गर्दा मेहनत गर्नै पर्छ। जुनसुकै विधामा पनि मेहनत गर्नै पर्छ। यो ब्याङ्किङ सेक्टरको लोकसेवाको तयारी गर्दा पनि मेहनत गर्नै पर्छ है, अन्य सेक्टरमा जाँदा पनि मेहनत गर्नै पर्छ। मेहनतको फल पक्कै पनि मिठो नै हुन्छ है, राम्रो नै हुन्छ। हेर्नुहोस्, अबका पाँचवटा क्वेसन चाहिँ अकाउन्टसँग सम्बन्धित रहनेछन्। क्वेसन नम्बर 16 ले चाहिँ के भन्दैछ भने लुका दी प्यासिओलीले लेखेको पहिलो पुस्तक है, पहिलो पुस्तकलाई कहिले अङ्ग्रेजीमा रूपान्तरण गरिएको थियो भन्ने प्रश्न।
लुका दी प्यासिओलीले लेखेको पहिलो पुस्तकलाई कहिले अङ्ग्रेजीमा रूपान्तरण गरिएको थियो भन्ने प्रश्न। अप्सन ए ए ए भनिराख्नु भएको छ। सन् 1543, सन् 1543, सन् 1543 भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर पनि हो है। त्यस्तै क्वेसन नम्बर 17 हेर्नुहोस्, GAAP को पुरा रूप के हो भन्ने प्रश्न छ। GAAP ग्यापको पुरा रूप के होला है? यो पनि अकाउन्टसँग सम्बन्धित प्रश्न हो। ग्याप GAAP को पुरा रूप के होला? GAAP को पुरा रूप के होला? अप्सन भन्नुहोस् ABCD, कुन हुन सक्ला, कुन हुन सक्ला, कुन हुन सक्ला? GAAP को पुरा रूप के होला? GAAP को पुरा रूप के होला? जनरल एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल भन्दै हुनुहुन्छ हो, त्यही हो। Option A, option A, option A है। जनरल एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल ग्यापको पुरा रूप जानकारी होस्, यो धेरै पटक सोधिसकेको प्रश्न पनि हो है। त्यस्तै क्वेसन नम्बर 18 हेर्नुहोला। क्वेसन नम्बर 18 ले चाहिँ के भन्दैछ भने तलका मध्ये अदृश्य सम्पत्ति कुन हो भन्ने प्रश्न है। इन्टेन्जिबल एसेट्स, जसलाई हामीले छुन सक्दैनौँ, टच गर्न सक्दैनौँ है, अदृश्य देख्न पनि सक्दैनौँ, टच गर्न पनि नसक्ने खालको सम्पत्ति तलको मध्ये कुन चाहिँ हो? अप्सनहरू हेर्नुहोला, घर जग्गा, बी ख्याति, सी सरकार, अप्सन डी बजार। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला है? अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? सबैले भन्नुहोस्, सबैले भन्नुहोस्। गुडविल, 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 ख्याति, ख्याति, ख्याति है। ख्याति पनि आउन सक्छ, कहिलेकाहीँ गुडविल भनेर पनि अप्सनमा दिन सक्छ है। यो कुरा तपाईँलाई जानकारी होस्। त्यस्तै क्वेसन नम्बर 19 हेर्नुहोस्। क्वेसन नम्बर 19 ले चाहिँ के भन्दैछ भने all expenses and losses are debit and all income and gain are credit है। जे जति खर्च छन्, जे जति लसहरू छ, घाटा र खर्चलाई डेबिटमा राख्ने अनि त्यस्तै गरी इन्कम र गेनलाई क्रेडिटमा राख्ने भनेको यो चाहिँ कुन खातासँग सम्बन्धित छ यो नियम भन्ने प्रश्न छ है। यो दोहोरो लेखा प्रणाली, दोहोरो लेखा प्रणालीसँग सम्बन्धित छ। जे जति खर्च र लसेसहरू छन् त्यसलाई हामीले डेबिटतिर राख्ने, त्यस्तै गरी जे जति इन्कम र गेन छन् त्यसलाई क्रेडिटमा राख्ने नियम चाहिँ कुन खातासँग सम्बन्धित? तिनवटा खाता हो नि, पर्सनल, रियल र नोमिनल हो। त्यो पर्सनल, रियल, नोमिनल मध्ये कुन खाता भन्नुहोस्, कुन खाता, कुन खाता भन्नुहोस् है, सबैले भन्नुहोस्। कोसिस गर्नुपर्छ, जति पनि सफल भएको छ नि सबैले कोसिस गरेका हुन्, सबैले मेहनत गरेका हुन्। साङ्केतिक खाता, साङ्केतिक खाता, साङ्केतिक खाता, एकदमै अप्सन सी भन्नुभएको छ, मिलाउनु भएको छ है। अप्सन सी जे जतिले भन्नुभएको छ नि तपाईँले मिलाउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 20 हेर्नुहोस्। क्वेसन नम्बर 20 ले चाहिँ के भन्दैछ भने लामो समय अवधि पश्चात भुक्तानी गर्नुपर्ने दायित्वहरू जस्तै ब्याङ्क ऋण, ऋणपत्र, बोन्ड आदिलाई के भनिन्छ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोस् है, एकदमै महत्त्वपूर्ण प्रश्न हो। लामो समय अवधि पश्चात है, लामो समयपछि चाहिँ भुक्तानी गर्नुपर्ने दायित्वहरू जस्तै ब्याङ्क ऋण होला, त्यस्तै ऋणपत्र होला, त्यस्तै बोन्ड होला, यसलाई चाहिँ के भन्ने? स्थिर दायित्व, चालु दायित्व, चालु है, चालु दायित्व, दुईवटा चालु दायित्व भएछ है, चालु दायित्व, स्थिर दायित्व, चालु दायित्व, काल्पनिक दायित्व। भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? लामो समय पश्चात भुक्तानी गर्नुपर्ने दायित्वलाई के भन्ने? स्थिर दायित्व होला नि सर, स्थिर दायित्व भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है। अप्सन ए ए ए भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। तपाईँका पाँचवटा क्वेसन पनि सकिए, अकाउन्टसँग सम्बन्धित पाँचवटा क्वेसन पनि सकिए। यसमा प्राय लगभग स्टुडेन्टले मिलाउनु भएको छ है, लगभग स्टुडेन्टहरूले मिलाउनु भएको छ। यो तपाईँको चाहिँ अहिले सजिलो बन्दै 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 गइरहेछ। तपाईँको यो आजको यो सेट 7 हो, सेट 8मा अलिकति हार्ड हुन्छ, सेट 9मा अझ हार्ड हुन्छ। यो हार्ड क्वेसन पेपर हार्ड बन्दै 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 जान्छन्। तपाईँको प्री टेस्ट इक्जाम नहुँदासम्म चाहिँ प्रत्येक शुक्रबार चाहिँ यो खालको क्लासेसहरू सक्सेस एकाडेमीले तपाईँलाई फ्रीमा प्रोभाइड गरिराख्छ है, फ्रीमा प्रोभाइड गरिराख्छ। यदि तपाईँहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलको सदस्य भन्दा बेटर होला है। यदि तपाईँको चाहिँ टार्गेट ब्याङ्किङ सेक्टर हो भने ब्याङ्किङ सेक्टरका सबै विद्यार्थीलाई सपोर्ट गर्छ हाम्रो यो एकाडेमीले। हेर्नुहोस् क्वेसन नम्बर 21 ले चाहिँ के भन्दैछ भने अर्थको स्थानान्तरण एवं बुझाइ नै सञ्चार हो, कम्युनिकेसन हो। यो परिभाषा कसको हो? हेर्नुहोस् है, अर्थ है मिनिङको स्थानान्तरण गर्नु अर्थात् बुझ्नु नै के हो? सञ्चार हो, कम्युनिकेसन हो। यो परिभाषा कसको? हेर्नु होला, मार्शल, रबिन्स है, कार्ल्स मार्क्स, त्यस्तै गरी अप्सन डी टेलर। भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? अर्थको स्थानान्तरण एवं बुझाइ नै के हो? सञ्चार हो। यो परिभाषा कसको हो? यो परिभाषा कसको हो? यो परिभाषा रबिन्सको हो सर। रबिन्सले के भन्छन् भने अर्थको स्थानान्तरण एवं बुझाइ नै सञ्चार हो भनेर परिभाषित गरिदिइसकेका छन्। त्यस्तै क्वेसन नम्बर 22 हेर्नुहोस्। क्वेसन नम्बर 22 ले चाहिँ के भन्दैछ भने तालिमले सङ्गठनलाई कसरी प्रतिस्पर्धात्मक लाभ प्रदान गर्दछ भन्ने प्रश्न छ। ट्रेनिङ है, तालिमले सङ्गठनलाई कसरी प्रतिस्पर्धात्मक भनेको कम्पिटेटिभ लाभ प्रदान गर्दछ है, कम्पिटेटिभ लाभ प्रदान गर्दछ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नु होला, कार्य सम्पादन कमजोरीहरू हटाएर है, कार्य सम्पादन कमजोरीहरू हटाएर। अप्सन बी कमजोरी क्षमताको कमीले गर्दा हुन्छ। बी सी व्यक्तिहरूसँग सिक्ने योग्यता र प्रेरणा हुन्छ। अप्सन डी माथिका कुनै पनि होइन। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला है, यस क्वेसनको राइट आन्सर के हुन सक्ला? कार्य सम्पादन कमजोरी हटाएर भन्दै हुनुहुन्छ, पक्कै पनि हो। तालिम लिइसकेपछि कार्य सम्पादन राम्रो बन्छ, केही कमजोरीहरू हट्छन् है, त्यसैले गर्दा option A is the right answer. चाहिँ जतिले भन्नुभएको छ तपाईँले मिलाउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 23 हेर्नुहोस्। क्वेसन नम्बर 23 ले चाहिँ के भन्दैछ भने उत्प्रेरणा सम्बन्धी आवश्यकता श्रृङ्खलाको सिद्धान्त मास्लोले कहिले प्रतिपादन गरेका हुन्? हेर्नुहोस् है, मोटिभेसनसँग सम्बन्धित आवश्यकता श्रृङ्खलाको सिद्धान्त अब्राहम मास्लोले कहिले प्रतिपादन गरेका हुन्? अब्राहम मास्लोले कहिले प्रतिपादन गरेका हुन्? अब गाह्रो लाग्न सक्छ तपाईँलाई है, गाह्रो लाग्न सक्छ। सन् 1943, बी सन् 1944, सी सन् 1945, अप्सन डी सन् 1946। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला है? अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? के हुन सक्ला? के हुन सक्ला? के हुन सक्ला? भन्नुहोस् त, के हुन सक्ला? अप्ठ्यारो भयो। ल, अप्सन ए ए ए गेस गर्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। अप्ठ्यारो नमान्नु होला, अप्ठ्यारो नमान्नु होला। यी जम्मै टपिक रिलेटेड प्र्याक्टिस सेसनमा प्र्याक्टिस गराएकै क्वेसनहरू हुन्। तपाईँहरू टपिक रिलेटेड प्र्याक्टिस सेसनका क्लासेसहरूमा बस्नु भएको थियो भने त सबै मिलाउनुहुन्छ है। सन् 1943 है, सन् 1943 चाहिँ आवश्यकता श्रृङ्खलाको सिद्धान्त प्रतिपादन गरेका हुन्। त्यस्तै क्वेसन नम्बर 24 हेर्नुहोस्। क्वेसन नम्बर 24 ले चाहिँ हजुरको के भन्दैछ भने सङ्गठित संस्थाहरूमा आफ्ना कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कनलाई व्यवस्थित गर्ने कुन कानुनको प्रयोग गर्ने प्रचलन रहेको छ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोस्। सङ्गठित संस्थाहरूमा आफ्ना कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कनलाई के गर्ने, व्यवस्थित गर्ने कुन कानुनको प्रयोग गर्ने प्रचलन रहेको छ भन्ने प्रश्न छ। संविधान, संस्थाको ऐन, आर्थिक विनियमावली, कर्मचारी सेवा शर्त सम्बन्धी नियमावली, विनियमावली। भन्नुहोस् त, कार्य सम्पादन मूल्याङ्कनलाई व्यवस्थित गर्ने कुन ऐन अन्तर्गत व्यवस्थित गरिन्छ? कर्मचारीको सेवा शर्त सम्बन्धी विनियमावली अथवा नियमावली। अप्सन डी धेरैले मिलाइसक्नु भएको छ, सामान्य क्वेसन है यो। त्यस्तै क्वेसन नम्बर 25 एकदमै महत्त्वपूर्ण प्रश्न, सोटको पुरारूप के हो अर्थात् कुन हुन्छ भन्ने प्रश्न छ है। सोटको पुरारूप SWOT को पुरारूप के होला? एकदमै महत्त्वपूर्ण प्रश्न है, एकदमै महत्त्वपूर्ण, तर धेरैले मिलाइ नै हाल्नुहुन्छ। यो धेरै पटक सोधिसकेको प्रश्न पनि हो। अप्सन ए ए ए भनिराख्नु भएको छ, जुन एकदमै राइट आन्सर। यति गर्दै गर्दा हामीले 5वटा म्यानेजमेन्टका क्वेसन पनि सकायौँ भनिसकेपछि कति मिलाउनु भयो त 5वटा म्यानेजमेन्टका क्वेसनमा? सबै मिलाइदिनु भयो, all good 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 good. ल, त्यस्तै अबका क्वेसनहरू तपाईँको चाहिँ सामान्य ज्ञानसँग सम्बन्धित रहनेछन्। तपाईँको मोडेल क्वेसन अर्थात् सिलेबसलाई हेर्ने हो भने सिलेबस चेन्ज हुने कुरा छ, तर सिलेबस चेन्ज भए पनि प्रि टेस्टमा त्यति धेरै केही पनि चेन्ज हुँदैन। अब तपाईँको चाहिँ सिलेबसलाई हेर्ने हो भने अरू 10वटा सामान्य ज्ञान, त्यस्तै गरी अरू 5वटा कम्प्युटर, अरू 10वटा म्याथबाट क्वेसन सोध्न मिल्छ। आधी घन्टा चाहिँ हामीले युट्युबका स्टुडेन्टहरूलाई भनेर छुट्याएका हुन्छौँ, के कति टाइम मिल्छ त्यो भएसम्म हामीले चाहिँ सकेसम्म धेरै क्वेसन नै गराउने प्रयत्न गरौँला। फेरि तपाईँको चाहिँ प्रत्येक शुक्रबार चाहिँ हामीले पेड है, जुन चाहिँ जतिले रिटर्नका क्लासेसहरू लिइराख्नु भएको छ, एक हप्तासम्म हाम्रा विद्यार्थीले के कति जान्नुभयो त, के कस्तो क्षमता भयो त, के के कुरामा चाहिँ इम्प्रुभ आयो, के के कुराहरू फिडब्याक दिनुपर्नेछ भन्ने कुरालाई जाँच्नका निमित्त प्रत्येक शुक्रबार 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 हामीले रिटर्नको पनि इक्जाम गराउने गर्दछौँ है। त्यसैले गर्दा फेरि इक्जाममा जानुपर्छ म है, इक्जाम गराउनु उपस्थित हुनुपर्छ। त्यसैले गर्दा हामीले चाहिँ के कति गर्न सक्छौँ आधी घन्टामा है, लगभग आधी घन्टा पनि हुन लागिसकेको छ। अब सामान्य ज्ञानको के कति क्वेसन सकिन्छ त्यही क्वेसन चाहिँ प्र्याक्टिस गर्ने। हेर्नुहोस् क्वेसन नम्बर 26 ले चाहिँ के भन्दैछ भने विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? हेर्नुहोस् है, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? विश्वको सबैभन्दा लामो पर्वतमाला कुन चाहिँ हो? विश्वको सबैभन्दा लामो पर्वतमाला कुन चाहिँ होला? एन्डिज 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 भन्नुभएका स्टुडेन्टले मिलाउनु भएको छ। अलिक फास्ट गरौँ है, अलिक फास्ट गरौँ है। हेर्नुहोस् त, त्यस्तै क्वेसन नम्बर 27, निम्नमध्ये कुन जिडिपीमा समावेश हुँदैन?
निम्नमध्ये कुन चाहिँ जिडिपीमा समावेश हुँदैन? निम्नमध्ये कुन चाहिँ जिडिपीमा समावेश हुँदैन है? कृषि उत्पादन, सेवा क्षेत्रबाट प्राप्त आम्दानी, अवैध व्यापार, निर्माण क्षेत्रबाट प्राप्त आम्दानी। सबै पढा हो तपाईँलाई है, यो सबै पढा हो, सबै पढा युट्युबका स्टुडेन्टहरूलाई पनि। टपिक रिलेटेड प्र्याक्टिस सेसनका क्लासेसहरूमा अवैध व्यापार चाहिँ समावेश हुँदैन जिडिपीमा। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 28 हेर्नुहोस्। क्वेसन नम्बर 28 ले चाहिँ के भन्दैछ भने प्रति व्यक्ति आय कुन अवधारणासँग सम्बन्धित हुन्छ? प्रति व्यक्ति आय कुन अवधारणासँग सम्बन्धित हुन्छ भन्ने प्रश्न। प्रति व्यक्ति आय कुन अवधारणाहरूसँग सम्बन्धित हुन्छ? कुन अवधारणासँग सम्बन्धित हुन्छ? आर्थिक विकास, आर्थिक विकास, आर्थिक विकास, आर्थिक विकास भन्दै हुनुहुन्छ, जुन एकदमै right answer option A is the right answer है। एकदमै हामी फास्ट गइरहेछौँ किनभने अब इक्जाम सुरु हुन्छ रिटर्नको पनि है, टाइम पनि लगभग भइसकेको छ। एसडिआईको मान 0.55 सम्म आएमा तलको मध्य कस्तो अवस्था हुन्छ? हेर्नुहोस् त, एसडिआईको मान 0.55 सम्म आएमा तलको मध्य कस्तो अवस्था हुन्छ? धेरै उच्च मानव विकास, मध्यम मानव विकास, कम मानव विकास, न्यून कमजोर मानव विकास। भन्नुहोस् त यस क्वेसनको राइट आन्सर के हुन सक्ला? गेस गर्नुहोस्, फटाफट गेस गर्नुहोस्, फटाफट गेस गर्नुहोस्, फटाफट गेस गर्नुहोस्। 29 को राइट आन्सर तपाईँको चाहिँ न्यून अथवा कमजोर मानव विकास है, कमजोर मानव विकास अप्सन डी भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 30, क्वेसन नम्बर 30 ले चाहिँ के भन्दैछ भने प्रतिनिधि सभाका जम्मा 275 जना सदस्यमध्ये कति सदस्य प्रत्यक्ष निर्वाचनबाट जाने व्यवस्था रहेको छ भन्ने प्रश्न छ है। प्रतिनिधि सभाका 275 जना सदस्यहरूमध्ये कति सदस्य चाहिँ प्रत्यक्ष निर्वाचनबाट जाने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। यो नेपालको संविधान अथवा सामान्य ज्ञानबाट बनाइएको प्रश्न हो। 110 जना, 165 जना, 175 जना, अप्सन डी 5 र 6 56 जना। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के हुन सक्ला? यस क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त? यस क्वेसनको राइट आन्सर के हुन सक्ला? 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 बी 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 165 जना, 165 जना, 165 जना भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर, जुन एकदमै राइट आन्सर। ल आजको 30वटा क्वेसन यति नै गरौँ, लगभग टाइम भइसकेको छ। तपाईँहरू जे जति पेड क्लासेसका स्टुडेन्टहरू पनि यहाँनिर युट्युबमा जुन इक्जाम दिन, लाइभ इक्जाम दिन आउनु भएको छ, तपाईँहरू एकदमै रेडी भएर बस्नु होला। सादा पाना भएको कपी रेडी बनाएर राख्नु होला, तपाईँहरूको अब इक्जाम हुन्छ है। आजको क्लास तपाईँहरूको यति नै, यहीँनिर क्लासलाई स्टप गर्दै आजको यो क्लासबाट पनि म बाहिरिन चाहेँ। के कतै आन्सर मिलाउनु भयो तपाईँहरूले म्यासेज गरिदिनु होला भन्दै आजको क्लासबाट पनि म प्रेम सरलाई पनि बिदा दिनुहोस्। हवस् त, धन्यवाद।